नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 एससी 2082 सेट 1 को म्याथको मोडेल क्वेसनलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। यसमा मैले मोडेल क्वेसन मात्र देखाउने होइन कि सेट 1 मा रहेका प्रश्नहरूको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गराउनेछु। र पूर्वको अभ्यासलाई मैले स्लाइड बनाएको थिएँ, त्यसमा एक स्लाइडमा क्वेसन छ भने अर्को नेक्स्ट स्लाइडमा एन्सर छ। त्यसैले मैले आजको यो सेट 1 को अभ्यास सोल्युसन, यी क्वेसनहरूलाई, सेट 1 का प्रश्नहरूलाई सोल्युसन गर्ने प्रयास गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरेर हेर्नुहोला भने यो महत्त्वपूर्ण रहेको छ। म्याथ विषय सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, म बुझाएर पढाउने कोसिस गर्नेछु। भिडियो जति पनि लामो होस् म बुझाउने प्रयास गर्नेछु भने भिडियोलाई स्किप नगरेर हेर्नुहोला भने आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। सुरुमा हामीलाई यहाँ दिएको छ कि एकमा 300 जना मानिसहरूको समूह गरिएको सर्वेक्षणमा 150 जनाले आइफोन र 200 जनाले एन्ड्रोइड फोन मन पराएका छन् भने तर 25 जनाले यी दुई मध्ये कुनै पनि फोनहरू मन नपराएको पाइयो भने जब कि तपाईँले क्वेसन बुझ्नुभयो, यसमा तपाईँले मेन के के पत्ता लगाउनु पर्ने हुन्छ त्यो बुझ्नुपर्ने हुन्छ। सुरुमा 300 भनेको नम्बर अफ you भनेर टोटल्ली 300 जना मानिसहरू छन्, तिनी मानिसहरू मध्ये 150 जनाले आइफोन मन पराएका छन् भने 200 जनाले के मन पराएका छन्, के एन्ड्रोइड फोन मन पराएका छन्। त्यसैले 25 जनाले के मन पराएका छन्, कुनै पनि फोन मन पराएनन्। 25 जनाले कुनै पनि फोन मन पराएनन्। त्यसैले यति कुरा बुझ्नुपर्ने हुन्छ। यदि कुनै पनि फोन मन नपराएको भन्दाखेरिमा number of I inter union A को पूरक हो। यदि मन पराएको भए त्यो के हुन्थ्यो, माथि पूरक होइन र तलको के हुन्थ्यो, number of I union A को पूरक हो यदि मन पराएनन् भने त्यस्तो। अब कमा हामीलाई के सोधेको छ, यदि आई र ए ले क्रमशः आइफोन र एन्ड्रोइड फोन मन पराउने मानिसहरूको समूहलाई जनाउँदछ भने number of I union A को पूरक गणना गर्नुहोस्। तपाईँले यो क्वेसन देख्दै गाह्रो मान्नुहोस् र छोड्नुहुन्छ, त्यसो नगर्नुहोस्। क्वेसन जति पनि गाह्रो भए पनि के भनेको छ यहाँ क्वेसन ध्यान दिएर हेर्नुहोस्। यदि आई र ए ले क्रमशः आइफोन र एन्ड्रोइड फोन मन पराउने मानिसहरूको समूहलाई जनाउँदछ भने यो के पनि नबस्नु, सिधै पछाडि के भन्नु, एन I union ए को पूरकको गणनात्मक लेख्नुहोस् भनेको, गणनात्मक भनेको 25 मात्र लेख्ने के, पूरक भनेको के यहाँ 25, यो भनेको के आइफोन र एन्ड्रोइड फोन मन नपराएका सङ्ख्या हुन् के। यो पूरक भनेको के I union ए को पूरक भनेको कुनै पनि फोन मन नपराएका सङ्ख्या हुन् भने यो भनिसकेपछि हाम्रो यो 25 छ, यति बुझ्नलाई यो 25 लेख्ने, सिधै यो number of I union A को पूरक बराबर 25 लेखिदिनु होला। अब माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नु भनेको छ। सबभन्दा सुरुमा तपाईँले number of I intersection A निकाल्नु पर्ने हुन्छ र अरू पनि हो, यति निकाल्यो भने तपाईँले भेन चित्रमा प्रस्तुत गर्न सक्नुहुनेछ। अर्को के भन्नु, आइफोन मात्र मन पराउने सङ्ख्या मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भने आइफोन मात्र भनेको जुन ओन्ली यस्तो भनिसकेपछि यो आइफोन मात्र भयो कि यो नम्बर अफ ओन्ली, यो तल जिरो देख्नु, यो नम्बर अफ ओन्ली आइफोन मात्र मन पराउनेको सङ्ख्या भनेको है त। यसरी निकाल्ने। आइफोन र एन्ड्रोइड फोन दुवै मन पराउनेको सङ्ख्या है, यी दुई मध्ये कुनै पनि फोन मन नपराउने मानिसहरूको सङ्ख्या बीच तुलना गर्नुहोस्। एउटा लेख्नुहोस् आइफोन र एन्ड्रोइड दुवै फोन मन पराउनेको सङ्ख्या, अर्को लेख्नुहोस् दुवै फोन मन नपराउनेको सङ्ख्या लेख्नुहोस् भनेको छ है। त्यसरी बुझ्नु होला। अब हेरौँ यसको सोल्युसन। यसको सोल्युसन हेर्दा जम्मा मानिसहरूको सङ्ख्या नम्बर अफ you 300 र आइफोन मन पराउनेको सङ्ख्या 150 र एन्ड्रोइड फोन मन पराउने सङ्ख्या 200 र अर्को भनेको दुवै फोन मन पराउने संख्या यति 25 दिएको छ भने अब हाम्रो कमा के भन्यो, number of I union A को पूरकमा गणना गर्नुस् भन्यो। यसरी गणना गर्दाखेरिमा हाम्रो के आउँछ, यति नै हुन्छ। गणना गर्दा के हुन्छ, 25 नै हुने भयो। गणना भनेको माथि दिएको छ त्यसैले फेरि लेख्ने भनेको है त, नम्बर अफ you ए को पूरक भनेर लेख्ने भनेको। अब खमा नम्बर अफ you, हामीलाई त number of I union A को पूरक दिएको छ, number of I union A दिएको छैन। त्यसको लागि नम्बर अफ you 300 बराबर number of I union A plus 25। 300 minus 25 गर्दाखेरि अब आयो हाम्रो 275। Number of I union A 275 आयो। हो, यसै गरेर तपाईँले बुझ्ने क्रममा यसरी आउँछ, नम्बर अफ you ए आयो, number of I union A आयो। अब यो आएर मात्र हुँदैन, अब इन्टरसेक्सन पनि निकाल्नुपर्ने हुन्छ। दुवै फोन मन पराउनेको संख्या number of I union A बराबर number of I plus number of A minus number of I intersection A। अब यसमा तपाईँले नम्बर अफ हामीले भर्खर निकाल्यौँ number of I union A र हामीले निकाल्ने अब number of I intersection A भन्ने निकाल्नुपर्ने हुन्छ। अब यसरी गर्दाखेरिमा आयो यसरी, अब यसरी आयो है, कति आयो हाम्रो 75 आयो। Number of I intersection A चाहिँ कति आयो, 75 आयो। हो, यसरी 75 आइसकेपछि अब बल्ल भेन डायग्राममा देखाउनु पर्ने हुन्छ। भेन चित्रमा देखाउँदाखेरिमा तपाईँले 75 देख्नुभयो, त्यो 75 भनेकै इन्टरसेक्सन हो, साझा भाग number of I intersection A हो, दुईटैको साझा 75 आयो। यो 75 लेखिसकेपछि आई को कति छ, 150 छ, ए को कति छ, 200 छ। 25 भनेको के हो, number of I union A को पूरक हो भनेर यसरी लेख्यौँ। अब त्यसमा माथि गमा के भनेको छ, आइफोन मात्र मन पराउनेको संख्या भनेको नम्बर अफ ओन्ली I बराबर number of I minus number of I intersection A, 150 minus 75 र 75 आयो। यसरी आइफोन मात्र मन पराउनेको संख्या 75 रहेछ भने अब घमा दुवै फोन मन पराउनेको संख्या 75 रहेछन् भने दुवै फोन मन नपराउनेको संख्या कति रहेछन्, 25 रहेछन्। यहाँ मन नपराउनेको संख्या लेख्नुलाई यहाँनिर मन नपराउनेको संख्या, यहाँ दुवै फोन मन नपराउनेको संख्या, यो नपराउनेको संख्या भनेर लेख्नुलाई मन नपराउनेको संख्या भनेर लेख्नु होला। यसरी सरी मन पराउनेको संख्या 25 हो भने मन नपराउनेको संख्या 75 हो है। माथि मन नपराउने लेख्नु होला, यहाँ नथपिदिनु होला, यहाँ नपराउनेको संख्या लेखिदिनु होला, माथि त्यही लेखिदिनु। दुवै फोन I intersection A 75 भनिसकेपछि दुवै फोन मन पराउनेको संख्या 25, दुवै फोन मन नपराउनेको संख्या 75 रहेका छन्। अब छ दुईमा, दुईमा भनेको हाम्रो एकजना सेवानिवृत्त शिक्षकले 80,000 2 वर्षका लागि प्रति वर्ष 10% को दरमा अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी एउटा विकास बैङ्कमा रहेको आफ्नो खातामा जम्मा गरेछ भने यसमा तपाईँले सिधै 80,000 के गरिदिनु होला, पी भन्नु होला। 80,000लाई पी, 2 वर्ष भनेको टी, टी कति रहेछ 2 वर्ष र 10% का दरले आर बराबर 10% रहेछ। अब अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी भन्यो, अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी एउटा विकास बैङ्क के भयो रहेको आफ्नो खातामा जम्मा गरेछ। अब कमा के भन्यो, अर्धवार्षिक चक्रीय ब्याज अनुसार 2 वर्षमा कति पटक ब्याज गणना गरेछ भन्यो, 2 वर्षमा कति पटक ब्याज गणना गरेछ। अब एन इन्टु समय यति गऱ्यो भने पुग्यो कमा, अरू के गर्नु पर्दैन, अर्धवार्षिकको सूत्र लाउनु तपाईँले लाउनु पर्दैन। भनेको के हो, अर्धवार्षिक चक्रीय ब्याज अनुसार 2 वर्षमा कति पटक ब्याजको गणना गरिन्छ भन्ने बारेमा भनेको हो। यसै गरी अर्धवार्षिक चक्रीय ब्याज 2 वर्षमा कति पटक गणना गर्यो भन्ने बारे त्यही एन इन्टु समय गर्यो भने 4 वर्षसम्म ब्याज गणना गरेछ। उक्त शिक्षकले 2 वर्षको अन्त्यमा अर्धवार्षिक चक्रीय ब्याज अनुसार कति चक्रीय ब्याज प्राप्त गर्छ। अब बल्ल यसमा अर्धवार्षिक चक्रीय ब्याजको सूत्र लगाएर बल्ल हामीले हिसाब गर्ने हो। अब तल छ सोही ब्याज दरमा वार्षिक चक्रीय ब्याज अनुसार कति समयमा 80,000 को मिश्रधन 1,06,480 हुन्छ पत्ता लगाउनुहोस्। अब भनेको यो सीआई र यो सीए गर्नुहोला र यसमा निकाल्नु पर्ने हुन्छ कति वर्ष भन्यो, हामीले टी निकाल्नु पर्ने हुन्छ। हो यो टी निकालिसकेपछि बल्ल हाम्रो आउँछ। अब हेरौँ यसको सोल्युसन। पी 80,000, टी 2 इयर, are 10% दिएको छ भने क भनेको कति पटक ब्याज गणना गर्यो, एन बराबर समय इन्टु 2 है, गर्यो भने के गर्ने, 2 इन्टु 2 बराबर 4 पटक ब्याज गणना गरेछ, 4 वर्ष ब्याज गणना गरेछ। अब खमा अर्धवार्षिक चक्रीय ब्याज सिआई भनेको पी बराबर 1 plus R upon 200 power 2T minus 1 भनेर लेख्नु होला है। यो माइनस तल गर्नु होला, यसरी लेख्न सक्नुहुन्छ। यो फर्मुला भयो, तपाईँले फर्मुला याद गर्नुभयो भने सजिलैले यो हिसाब गर्न सक्नुहुनेछ। यसो गरेर यो हिसाब गरिसकेपछि पी को ठाउँमा पी को भ्यालु राखिदिनुहोस्, आर को ठाउँमा आर को राख्नु, टी को ठाउँमा टी राख्नुहोस्, अरू केही गर्नु पर्दैन। तपाईँले 80,000 1 plus 10 upon 200 2 into 2 minus 1 भनेर यसरी लेख्नुभयो। अब फेरि 80,000 1 प्लस 10 भागा 200 गऱ्यो भने कति आउँछ, 0.05। अब पावरमा 2 इन्टु 2 गऱ्यो भने 4 आयो, माइनस 1 आयो, यसरी बुझ्नु होला। अब 80,000, अब दुईटालाई 1 प्लस 0.05 ले जोड्यो भने कति आउँछ, 1.05 आउँछ, यसरी 05 आउँछ, पावरमा 4 छ, माइनस 1 नै छ। अब तल के गर्ने, 80,000 माइनस अब 1.05 इन्टु सरी पावर 4 गऱ्यो भने यति आउँछ, माइनस 1 नै छ। अब त्यो माइनस 1 गऱ्यो भने 0 पोइन्ट पछाडिको त्यही हुने भयो है, यसरी। अब यिनी दुईटैलाई मल्टिप्लाई गऱ्यो भने हाम्रो 17,240.5 आउँछ। यो भयो अर्धवार्षिक चक्रीय ब्याज भनेर यसरी दिन सकिन्छ। अब मेन इम्पोर्टेन्ट यो छ, तपाईँले सिए बराबर P 1 plus R by 100 power T। अब सिए भनेको चक्रीय ब्याज, अब चक्रीय ब्याज कति छ, 1,06,480 कति छ त्यो सिएमा राखिदिनु। अब पीमा भनेको त्यहाँ कति दिएको छ त्यही राखिदिने, 1 भनेको 1 भयो, आरमा त्यही राख्ने। अब टी निकाल्नु पर्ने हुन्छ, त्यसको लागि अब 1,06,480 र 80,000 पी दिएको छ। अब त्यसपछि 1 प्लस आरमा 10 छ भने त्यसपछि 100 भयो। अब पावर टी भनेको टी हामीलाई दिएको छैन, त्यही भएर टी नदिएर टी हामीले निकाल्नुपर्ने हुन्छ। अब फेरि के गर्ने, एक हजार दस हजार छ सरी एक हजार छ सय चार एक सरी, 1,06,480 अपन 80,000 गऱ्यो भने कति आउँछ, यहाँ हेर्नुहोस्, यसरी अपनमा गयो उता जाँदा अब 1 प्लस 10 अपन 100 भयो। अब फेरि के गर्ने, अब 1,06,480 भाग 80,000 गर्दाखेरि आउँछ 1.331 बराबर 1.1 पावर टी आउँछ। अब यो गर्दाखेरि के हुन्छ हाम्रो, यहाँ हेर्नुहोस् त एकचोटि। अब तपाईँले यो गर्नुभयो 1.10 का अपन 100 गर्नुभयो नि, हो यो गर्दाखेरि के आउँछ भन्दाखेरिमा अब तपाईँले 1 प्लस यो जिरोलाई यो जिरो काट्नुभयो 0.1 भयो। अब यो 1 हुँदाखेरि यो दुईटा जोड्दा 1.1 भयो, यहाँ पनि त्यही भयो 1.1 पावर टी भयो। अब तपाईँले बुझ्नु कि 1.331 भनेको कति गर्दाखेरि 1.1 पावर 3 गरेर नै त्यति आउँदो रहेछ है। पावर कति राख्दाखेरिमा 1.331 आउँछ त है, यो ट्राई गर्ने, यसरी गर्ने। अब तपाईँले तल 1 1 जस्तै 1 1 त देख्नुभयो यहाँ, यसरी यो छ। अब यहाँ पनि 1 छ। अब यो सेम सेम भयो भने काटिदिनु होला, माथि पावरको लेखिदिनु होला, टी बराबर 3 इयर्स अर्थात् 3 वर्ष भनेर लेख्न सक्नुहुनेछ। हो यसै गरेर 3 वर्ष निकालिसकेपछि हामीले यसरी गर्न सकिन्छ। यसरी गरिसकेपछि यो सिम्पल हिसाब छ, यदि बुझ्नु भएन भने फेरि कमेन्ट गर्नुहोला, मैले फेरि बनाउने प्रयास गर्नेछु। यदि तपाईँले बुझ्नु भएन भने म जति पनि भिडियो बनाउन तयार छु, तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र मैले सेकेन्ड उसको नि लिएर आउनेछु, सेकेन्ड सेटको नि म तपाईँले जति बुझ्नुहुन्न मैले त्यति बनाइरहन्छु।
अब यसै स्लाइडलाई मैले लाइभ मार्फत पनि लिएर आउनेछु भने तपाईहरु जस च्यानलमा जोडिनु होला, च्यानललाई सब्स्क्राइब गर्नु। यो च्यानल भनेको जति पनि भिडियो आउँछन् र तपाईले बुझ्नु पर्यो मात्र है। एउटा भिडियो 10-20 जति पनि भिडियो होस् त तपाईले बुझ्नु पर्यो र तपाईले कमेन्ट गर्नु होला भने मैले त्यति बनाउने प्रयास गर्नेछु। अब चाहिँ 3 मा एउटा मिनी बस 40 लाखमा खरिद गरियो भने 3 वर्षसम्म प्रयोग गर्दा 15 लाख आम्दानी भयो। बसको मूल्यमा प्रति वर्ष 15 वर्षको दरले ह्रास आउँछ भने 3 वर्षपछि सो मिनी बस बिक्री गरियो भनेर यसरी दिएको छ। अब यसरी दिँदा कमा के भन्यो, कमा हामीलाई यति लामो दियो भने छोड्नुहुन्छ तपाईँले। क्वेसन बुझ्नुहोस्, यदि बसको खरिद मूल्य रु V0 वार्षिक मिश्र ह्रास R% र बसको T वर्ष पछिको मूल्य र VT भए VT लाई VO R% T को रूपमा व्यक्त गर्नुहोस् भनेको छ। हो, यसरी T को रूपमा व्यक्त गर्ने भनेको के भन्दा सूत्र लेख्ने है। यदि मिश्र ह्रास भन्यो त्यो माइनसमा जान्छ सूत्र, यदि वृद्धि दर भने भए प्लस हुन्थ्यो है। यसरी बुझ्नु होला। अरू के भन्नु, PT र P0 दियो भने वृद्धि ह्रास भनेर सम्झिन वृद्धि ह्रासको सूत्र लाउनु होला। र यदि V0 VT भनेर दियो भने तपाईँले के गर्नु होला, मिश्र ह्रासको सूत्र लाउनु होला। अब तल भन्यो 3 वर्षपछि सो बसको बिक्री मूल्य पत्ता लगाउनुहोस् भन्यो। अब उक्त मिनी बसको कुल कारोबारबाट भएको कुल नाफा वा कुल नोक्सान प्रतिशतमा पत्ता लगाउनुहोस् भनेर यसरी दिएको छ। अब हेरौँ हामीले सोल्युसन। खमा भन्यो कमा त्यही सूत्र राखिदिउँ है, भिटी बराबर भिओ 1 minus R upon 100 power T। खमा हाम्रो त्यही सूत्र राखिदिउँ। त्यही सूत्र राख्दा अब भी जिरोमा कति 40 लाख दियो, 1 minus 15 upon 100 power 3। यसरी अब यसरी दिँदाखेरिमा आयो अब 1 माइनस 0.15 पावर 3 भयो। अब यो गर्दाखेरि के हुन्छ, यो भयो। अब यो हुँदाखेरिमा जब कि 0.00 हुँदैन, यो 0 यहाँ गयो, यो 0 यहाँ गयो, 0.15 आयो। अब फेरि यो दुईटा घट्दाखेरिमा के हुन्छ, अब यहाँ हेरौँ, यो दुईटा घट्दा यो आउँछ। अब 0.85 पावर 3 गऱ्यो भने हाम्रो कति आउँछ, 40 लाख इन्टु यति आउँछ। अब यिनी दुईटालाई इन्टु गऱ्यो भने हाम्रो कति आउँछ, अथवा हाम्रो 24,56,500 हाम्रो यति आयो। अब यति नै आयो। अब तपाईँले गमा भने कति नाफा र कति नोक्सान हुन्छ प्रतिशतमा निकाल्नुपर्ने हुन्छ। हो, यसरी 3 वर्षपछिको बिक्री मूल्य कति रहेछ, 24,56,500 हुन्छ 3 वर्षपछि। अब जम्मा प्राप्त रकम 15 लाख छ प्लस हामीले निकालेको कति 24,56,500। अब दुईटा जोड्दा कति भयो, 39,56,500 यो जम्मा प्राप्त रकम भयो। अब फेरि के भन्यो, जम्मा लगानी 40, कुल नोक्सान 40 लाख र कुल नोक्सान कति 40 लाख माइनस 39,000, 39,56,500 भनेर दियो। अब कति नोक्सान भएछ त, 43,500 उसलाई नोक्सान भएछ। अब के हुन्छ त नोक्सानको फर्मुला, नोक्सान पर्सेन्ट बराबर कुल नोक्सान अपन खरिद मूल्य भनेको इन्टु 100%। कुल नोक्सानको लागि 43,500 राखिदिने र खरिद मूल्य भनेको कति छ हाम्रो 40 लाख छ इन्टु 100%। अब यति गर्दाखेरि 1.0875% आयो। हो, यसरी यति नोक्सान प्रतिशत भएछ के कति भएछ, यति नोक्सान प्रतिशत उसले 40मा खरिद गरेको भने 39,56,500मा उसले के गरिदियो, बिक्री गरिदियो। हो, यसरी बुझ्नुपर्ने हुन्छ। अब मेन कुरो अब के भने तल 4मा एकजनाले विदेशी जानका लागि अमेरिकी डलर साट्न बैंकमा गएछ भने उक्त दिन मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर 1 को खरिद दर 132 र बिक्री दर 133 छन् भने कमा के भने सो दिनले 3,32,500 सँग अमेरिकी डलर साट्दा कति डलर प्राप्त गरेछ भने सोही दिन। अब यति बुझ्नु कि यदि नेपाल रुपियाँ अमेरिकी डलरसँग साट्न छ भने भाग गरिदिने, यदि त्यो अमेरिकन डलर छ त्यसलाई नेपालीमा साट्न छ भने त्यो के गर्ने, इन्टु गर्यो भने त्यो हुन्छ।
अब यहाँ हेर्नुहोस्, अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा अमेरिकी डलर एकको खरिद दर यति छ, अमेरिकी बिक्री दरको कति छ 133 छ। अब डलर किन्दा बिक्री दर लाग्छ, डलर किन्दा बिक्री दर उ गर्छ, डलर बेच्दा खरिद दर लाग्छ। अब यसरी डलर बराबर 33,400 है, 33,400 अपन 115 भनेर यसरी दिएको छ भने अब 247.41 आयो, यसरी डलर आयो। यति डलर भएछ कि कति हो हाम्रो, कति हो यहाँ, यति नै रहेछ है, हो यति 33,400 अपन 135 गर्दाखेरिमा कति आयो 247.41 आयो। यो डलर बिक्री गर्दा, डलर किन्दा बिक्री दर लाग्छ भने यसरी हो। अब यो आयो। अब खमा के भन्नु, डलर बेच्दा खरिद दर लाग्छ, यदि 250 इन्टु 132 आयो, यसरी गर्दा कति आयो 33,000 आयो है। अब डलर बेच्दा खरिद दर लाग्छ र नेपाली रुपियाँमा के हुन्छ भन्दाखेरिमा 250 इन्टु 132 गर्दा 33,000 आयो। अब गमा भनेको पहिलेको बिक्री दर 135 थियो भने नयाँ बिक्री दर 135.32 थियो भने अब मूल्य भनेको के, नयाँ मूल्य नयाँ बिक्री दर माइनस पहिलेको बिक्री दर घटाइदियो भने आउँछ। अब अपन ए 135 इन्टु 100, अब 0.32 र 135 इन्टु 100 र आयो 0.237। अब आउँछ हाम्रो 0.24% आयो। यति अवमूल्य भएछ भन्ने कुरा बुझ्नु होला है त। अब चाहिँ यो वर्ग आधार भएको पिरामिडको उचाइ 21 सेन्टिमिटर र आधारको भुजाको लम्बाइ 20 सेन्टिमिटर छ भने वर्गको आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार हुन्छन् भन्ने लेख्नुहोस् भनेको छ। उक्त पिरामिडको छड्के उचाइ निकाल्नुहोस् भने अब उक्त पिरामिडको पुरा सतहको प्रति वर्ग सेन्टिमिटर रु 5 का दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भन्ने कुरा यहाँ दिएको छ। सुरुमा छ हाम्रो चारवटा त्रिभुजाकार हुन्छ है, त्यो कमा के चारवटा त्रिभुजाकार सतहहरू हुन्छन् भन्ने यहाँ दिएको छ। अब छ पिरामिडको छड्के उचाइ। अब पिरामिडको छड्के उचाइ कसरी निकाल्ने भन्दाखेरिमा एल बराबर root under H square plus A upon 2 power 2 र यसरी लेख्नु होला। अब 21 को स्क्वायर प्लस 10 को स्क्वायर भने अब यो भनेको के गर्ने भन्दाखेरिमा यो फुल्ली है यसरी भयो 21 स्क्वायर प्लस 10 स्क्वायर। अब 21 स्क्वायर गर्दाखेरि कति हुन्छ भन्दा यहाँ लेख्नु होला, यो त 100 भइहाल्यो। अब यो कति हुन्छ 21 इन्टु 21 गरेर यहाँ गर्नु होला यसरी 1 2 2 4 यसरी गर्नु होला। यसरी गरिसकेपछि 1 4 4 र 441 भयो। अब रुट अन्डर, अब रुट राखेर 541 यो लेख्नु होला। हो यो लेखिसकेपछि हाम्रो के अब यसको रुट कति हुन्छ त्यही अनुसार गर्नु होला। यसरी आयो है, यसरी आयो। अब 6.26 cm आउँदो रहेछ। यसरी 6.26 आइसकेपछि अब आधारको क्षेत्रफल ए स्क्वायर बराबर 40 सेन्टिमिटर स्क्वायर भयो भने अब एउटा त्रिभुजाकार सतहको क्षेत्रफल हाफ इन्टु 20 इन्टु एल अपन 20 एल भयो। अब कति भयो चारवटा त्रिभुजको क्षेत्रफल 4 इन्टु 10 14 एल। अब हेरौँ पुरा सतहको क्षेत्रफल कति छ, 400 प्लस 4 रुट अन्डर 541 बराबर 400 प्लस 930.4 अर्थात् 1330.4 cm square यो पुरा सतहको क्षेत्रफल भयो है त। यसरी निकालिसकेका छौँ। अब खर्च चाहिँ कति भएछ त, 5 इन्टु 13 30.4, अब 6652 खर्च भएछ। यसरी निकालिसकेका छौँ भने यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, मैले फेरि बनाउने प्रयास गर्नेछु।
चित्रमा दिएको जुन चित्र दिएको छ, सोली वा बेलनाको मिली बनेको धातुको ठोस वस्तु दिएको छ। बेलना र सोलीको आधारको अर्धव्यास बराबर छन् भने बेलनाको उचाइ 40 सेन्टिमिटर, सोलीको 24 सेन्टिमिटर र सोलीको आधारको अर्धव्यास 7 सेन्टिमिटर छन् भने सोलीको आधारको अर्धव्यास र छड्के उचाइ दिएको छ भने सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो त भन्ने सूत्र मात्र लेख्ने। जस्ट आयो सूत्र, अरू केही गर्नु पर्दैन, सूत्र लेख्ने। उक्त ठोस वस्तुको आयतन पत्ता लगाउने। अब गमा बेलनाकार भागको आयतन र सोलीको भागको आयतन तुलना गर्ने, दुईटाको तुलना गरेर इष्टमा निकाल्ने पर्ने हुन्छ। अब हेरौँ, यहाँ बेलनाको उचाइ यति दिएको छ, सोलीको उचाइ यति दिएको छ भने आधारको अर्धव्यास यति दियो। अब आर बराबर आधारको अर्धव्यास, एल बराबर छड्के उचाइ छ भने अब के हुन्छ, हाम्रो यसरी दिएको छ सोलीको। अब सूत्र नै लेख्नुपर्ने हुन्छ। सोलीको आधारको अर्धव्यास र छड्के उचाइ दिएको छ भने यसरी अब त्यो सूत्र नै लेख्नुपर्ने हुन्छ, यसरी बुझ्नु होला। अब बेलनाको आयतन भने V1 बराबर pi r square h pi into 72 into 40 है। अब 190 16 पाई भयो। अब यसरी निकालिसकेपछि जस्ट के हुन्छ, सोलीको आयतन अब हाफ सरी 1/3 पाई आर स्क्वायर एच, अब हाफ पाई इन्टु 72 इन्टु 30 24, अब 392 पाई आयो। यसरी सोलीको आयतन आइसके 392 पाई आइसकेपछि अब फेरि आयतन बराबर दुईटालाई जोड दिने, त्यो जोड्दाखेरिमा आउँछ 2352 पाई आयो। अब फेरि यसैलाई पाईको मान राखिदिनु 22 65 अर्थात् 3.14 राखिदिनु होला। यसरी यहाँ राखिसकेपछि हाम्रो 7352 सिएम क्युब आयो, यो आयतन आयो। यसरी बुझ्नु होला। अब बेलना र सोली भनेको के 1960 पाई इस टु 39 पाई भनेर 3992 पाई भनेर यसरी लेख्नु होला। र अब यसरी लेख्नुभयो। अब यसरी लेखिसकेपछि 5:1 आयो। यो आयो बेलना र सोलीको के अन्तर अर्थात् आयतन, दुईटाको अन्तर भनेर यसरी दिएको छ। एउटा आयताकार कोठाको लम्बाइ चौडाइ क्रमशः दिएको छ 14, 13 र 10 छन् भने कोठाकोमा 3 किनारा भएको दुईवटा वर्गाकार झ्याल छन् भने दुईवटा छवटा तीनवटा ढोका छन् भने अब ढोका र झ्याल बाहेक उक्त कोठाको 4 भित्ताको र सिलिङ प्रति फिटको 36 का दरले रङ लगाउँदा कति खर्च लाग्ला भन्ने यसरी दिएको छ भने अब यसको हामीले सोल्युसन हेरौँ है त। चार भित्ताको सूत्र 2h L plus B भन्ने सम्झिनु होला। 2h L plus B सम्झिसकेपछि 2 into 10 upon 13 upon 14 गरेर यसरी लेख्नु होला। 20 इन्टु 27 भनेर लेख्नु होला। अब 540 फिट स्क्वायर आयो। अब फेरि खमा सिलिङको क्षेत्रफल एल इन्टु बी हो। अब एल इन्टु बी निकालिसकेपछि कुल क्षेत्रफल कति रहेछ, अब दुईटालाई जोडिदिने, चार भित्रको प्लस सिलिङको भनेर तिन दुईटालाई जोडेर लेख्नुपर्ने हुन्छ। अब भने अर्को छ ढोका र झ्यालको क्षेत्रफल। अब ढोका र 2 3 into 3 plus 2 6 into 3 बराबर 18 प्लस 36 54 फिट स्क्वायर भनेर यसरी लेखेको छौँ। अब यसरी लेखिसकेपछि मेन कुरो अब के हुन्छ, शुद्ध क्षेत्रफल 722 माइनस 54 र 668 फिट स्क्वायर भनेर यसरी निकालेका छौँ भने अब प्रति फिट दर भनेको 36 छ भने अब कुल खर्च 668 इन्टु 36 अब 24,048 2448 भनेर यसरी कुल खर्च भयो। अब यसरी कुल खर्च आइसकेपछि क्षेत्रफलको वर्ग मिटर भनेको 1 स्क्वायर मिटर बराबर 10.764 स्क्वायर फिट छ भने अब भाग गरिदिने कति आउँछ, 62.04 मिटर स्क्वायर आउँछ। यसरी आइसक्यो पुरानो दर भने कति रहेछ त हाम्रो 36 इन्टु 10.764 387.5 यो पुरानो दर हो भने अब हेरौँ दर वृद्धि 1/4 भनेको 1/4 इन्टु त्यही माथिको जुन पुरानो दर निकाल्यो त्यो गऱ्यो भने कति आउँछ? 96.9 आउँछ। यसरी आइसकेपछि यो यति नै हुन्छ। अब तलन के जम्मा बढेको खर्च कति? 62.05 इन्टु 96.9। अब 6613, 6013 भनेर यसरी दिएको छ। हो, यसरी बुझ्नुपर्ने हुन्छ है। अब चाहिँ 8मा तपाईँले यो मेन कुरो बुझ्नुपर्ने हुन्छ। 3 र 243 का बीचमा चारवटा गुणोत्तरीय मध्यमाहरू छन्। त्यसमध्ये सुरुमा तपाईँले सूत्र लेख्ने आयो। पहिलो पद ए, अन्तिम पद बी र गुणोत्तर मध्यमाको सङ्ख्या एन दिएको अवस्थामा समान अनुपात आर निकाल्ने सूत्र के हो त? अब आर निकाल्ने सूत्र बी पनि दियो, ए पनि दियो, एन पनि दियो भने आर निकाल्ने सूत्र के हो? दिएको श्रेणीको तेर्सो मध्यमा कति होला पत्ता लगाउनुहोस्। अब 3 र 243 को समानान्तरीय मध्यमा र गुणोत्तरीय मध्यमा कुन कति ठुलो छ भन्ने बारेमा निकाल्नु पर्ने हुन्छ। अब यसमा कमा भनेको छ हाम्रो पहिलो पद ए, अन्तिम पद बी, गुणोत्तर मध्यमाको सङ्ख्या एन र कुल पद एन प्लस 2 भयो। अब गुणोत्तर श्रेणी भनेको बी बराबर AR an plus 1। अब आर बराबर B upon A 1 by N upon 1 भनेर यसरी दियो। अब खमा भनेको आर निकाल्ने। ए बराबर 3, बी बराबर 1 दियो, एन बराबर 1 दियो भने आर बराबर त्यो सूत्र लगाएर जस्ट हाम्रो 3 को पावर 4/5 निकाल्यो। अब तेर्सो मध्यमा निकाल्नको लागि एआर के भयो? 3 इन्टु 3 को पावर 4.3 पावर 3 अपन 3 इन्टु 3 12.5 बराबर 3 17/5 भनेर यसरी तेर्सो मध्यमा निकाल्यौँ। यो तेर्सो मध्यमा निकालिसकेपछि अब गमा समानान्तरीय र गुणोत्तरको बारेमा तुलना गर्ने। सुरुमा एएम निकाल्नुपर्ने हुन्छ। त्यसमा 123 एएम आयो भने जीएम बराबर कति आयो? 27। अब कुन ठुलो रहेछ त भन्दा 123 जीएम, जीएमतिर यस्तो फर्काइदिनु पर्ने हुन्छ। अब तल लेख्ने कि समानान्तरीय मध्यमान गुणोत्तर मध्यमान भन्दा ठुलो हुन्छ भन्ने बारेमा बुझ्नुपर्ने हुन्छ। अब चाहिँ एउटा आयताकार खेल मैदानको परिमिति र क्षेत्रफल क्रमशः 66 मिटर र 260 वर्ग मिटर छन् भने सुरुमा यहाँ पनि सूत्र लेख्ने आयो, A square plus BX plus C बराबर 0। ए बराबर 0मा एक्स मूल उल्लेख गर्नुहोस् भन्ने बारेमा लेखेको। यसमा सुरुमा तपाईँले सूत्र लेखिदिने हुन्छ, एक्स बराबर minus B plus minus root under B square minus 4AC upon 2A भन्ने यो सूत्र लेखिदिनु होला है। अरू केही गर्नु पर्दैन, सूत्र मात्र लेख्नुपर्ने हुन्छ। परिमिति भन्ने बारेमा दियो 2LB plus 66, LB plus 66 upon 2 LB बराबर 33, यो समीकरण 1 मा। अब क्षेत्रफल एलबी 260 समीकरण 2 मानौँ। अब समीकरण आईबाट भनेको बी बराबर 33 माइनस एल। अब आई को मान आइआईमा राख्दा भन्ने भयो। अब एल 33 माइनस एल बराबर 216, 33L minus L square बराबर 216। अब L square minus 33L plus 260 बराबर 0, एल 30 एल 20 बराबर 0 र एल माइनस 30 बराबर 0, कि त एल माइनस 20 बराबर 0 भयो भने एल बराबर 30 आयो, एल बराबर 20 आयो। अब यसमा लम्बाइ 20 मिटर भन्नु होला र चौडाइ 30 मिटर भन्नु होला। यसरी अब एक जस्ता टुक्राको क्षेत्रफल भने 30 इन्टु 4 गर्यो भने 52 सिएम स्क्वायर आयो। अब कुल क्षेत्रफल 260 सिएम स्क्वायर भने जस्ताको टुक्राको सङ्ख्या 260 अपन 52 गऱ्यो भने कति आयो? 5 आयो। हो, यसरी निकाल्नु पर्ने हुन्छ, यसरी बुझ्नु होला। अब छ सरल गर्नुहोस् र हल गर्नुहोस्। यसमा एउटा 2 नम्बरको, एउटा 3 नम्बरको गरेर 5 नम्बरको हुन्छ। यो 5 तपाईँले पकाउनु पर्ने हुन्छ। त्यसमा सुरुमा तपाईँले x plus x minus y, x minus y, x plus y भनेर यसरी दिएको छ भने यो हल गर्न एकदम सजिलो छ भने सुरुमा तपाईँले गर्नुपर्ने हुन्छ यो x plus y square x minus y को square upon x minus y x plus y भनेर यसरी गर्नुपर्ने हुन्छ। यसरी गरिसकेपछि तपाईँले बुझ्नुपर्ने हुन्छ। यो सरल गर्दा 3 नम्बरको आउँछ, यसरी बुझ्नु होला, यसरी बुझ्नु होला, तपाईँले बुझ्नु होला अनि सजिलो हुन्छ। सोल्युसन क को अब x plus y को whole square minus x minus y को whole square upon x minus y x plus y भनेर लेख्नुपर्ने हुन्छ। अब तपाईँले x plus y भनेको a plus b को होल स्क्वायर a minus b को होल स्क्वायरको फर्मुला लगाएर यसरी गर्नु होला। अब यसमा ब्राकेटबाट खोलिदिनु होला। त्यस खोल्दाखेरि के के काटिन्छ त्यो काट्नु होला, मात्र बाँकी रहन्छ 2xy plus 2xy बाँकी रहन्छ। तल भनेको अब यिन दुईटा जोड्यो भने 4xy upon x square minus y square भनेर यसरी बुझ्नु होला। यो भयो खको। अब चाहिँ हाम्रो खमा a plus 1 को a बराबर 16 upon 16 1 by 16। अब a square plus 1 upon a बराबर 200। अब फेरि 16 इन्टु 16 गर्ने प्लस 1 गऱ्यो भने त्यति आउँछ। अब यति आउँदाखेरिमा आयो। अब क्रस मल्टिप्लाई गरिदिनु होला। अब यो रह्यो, क्रस मल्टिप्लाई गरिदिनु होला। यसरी क्रस मल्टिप्लाई गरिसकेपछि हाम्रो सजिलो हुन्छ। यसरी क्रस मल्टिप्लाई गरिदिनु होला। अनि क्रस मल्टिप्लाई गरिसकेपछि यहाँसम्म त ठिकै भयो। अब यहाँ लास्टमा यसलाई अगाडि ल्यायो भने माइनसमा हुन्छ। यो माइनस गर्दाखेरि अब हामीले खण्डीकरण गऱ्यो भने अति सजिलो हुन्छ। यसरी गरिसकेपछि तल आउँछ या त भनेको 16a minus 1, 16a, a बराबर 1 बाई 16। अब यसलाई उल्ट्यो भने 1 बाई 16, यसलाई उल्टायो भने के हुन्छ? माइनस 16 हुन्छ। यो भयो। अब यहाँ प्लस 16 आयो। अब यो के हो भने प्लस माइनस 16 आयो भने हाम्रो एन्सर मिल्यो, प्लस माइनस 16। यसरी बुझ्नु होला। अब तपाईँले मेन यो ध्यान दिएर हेर्नु होला त, अरूभन्दा यो ध्यान दिएर हेर्नु होला। यो साथै धेरै विद्यार्थीहरूको बिग्रिन्छ, यो धेरै विद्यार्थी भाइ बहिनीहरूको यो बिग्रिन्छ। अब दिएको चित्रमा एउटै आधार PQ र उही समानान्तर रेखाहरू PQ र RS को बीचमा दुईवटा त्रिभुजहरू PQR र PQS बनेका छन्। त्यसमाथि दिएको दुई त्रिभुजको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। अब जुन दिएको छ नि तिनीहरू बीचको सम्बन्ध के रहेको छ त्यो सम्बन्धबारे लेख्ने। अब प्रमाणित गर्नुपर्ने भनौँ त्रिभुज PQR को क्षेत्रफल र त्रिभुज PQS को क्षेत्रफल हामीले प्रमाणित गर्नुपर्ने भनेको छ। यसरी प्रमाणित गर्न भनिसके गमा पनि के भने तल चित्र दियो, त्यो चित्रमा AC parallel DE छन् भने ABCD को क्षेत्रफल र ABE को क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस् भने। अब यो प्रमाणित गर्दा हेर्न सक्नुहुन्छ त्रिभुज PQR को क्षेत्रफल बराबर त्रिभुज PQS को क्षेत्रफल भन्ने यो क को एन्सर भयो। यति नै लेख्नु होला। सम्बन्ध के गर्ने, सम्बन्ध भनेको यत्तिकै PQR को क्षेत्रफल बराबर त्रिभुज PQS को क्षेत्रफल भनेर यति लेख्नु होला। अब खमा थाहा दिएको त्रिभुज PQR र त्रिभुज PQS दुवै, यो दुवै लेख्नलाई दुवै एउटै आधार PQ तथा उही समानान्तर रेखाहरू RS र PQ बीचमा बनेका छन् भन्ने बारेमा लेख्नु होला। अब प्रमाणित गर्नुपर्ने त्रिभुज PQR को क्षेत्रफल त्रिभुज PQS को क्षेत्रफल भनेको छ। रचना गर्नुपर्ने QS parallel PT खिचे, अब सच समानान्तर चतुर्भुज PQST हो भने। अब तथ्यमा लेख्नुपर्ने हुन्छ कि जबकि PQS को क्षेत्रफल बराबर हाफ सच PQST को क्षेत्रफल भने। अब विकर्ण PS ले सच PQST लाई दुवै भागमा विभाजन गरेको छ भने। अब के भन्यो भन्दाखेरिमा जबकि विकर्ण छ त्यो विकर्ण PS ले सचको PQS लाई दुवै भागमा विभाजन गरेकाले भने यो कारण लेख्ने। अब त्रिभुज PQR को क्षेत्रफल हाफ सच PQST को क्षेत्रफल भन्ने लेख्ने। अब त्रिभुज PQR र सच PQST दुवै एउटै आधार PQ तथा उही समानान्तर रेखाहरू PQ र RS बीचमा रहेकोले भन्ने, PQ अर्थात् RS बीच भएकोले भनेर बुझ्नु होला। अब त्रिभुज PQR को क्षेत्रफल बराबर त्रिभुज PQS को क्षेत्रफल। अब भनेको तथ्य 1 र 2 हामीले प्रमाणित गर्नुपर्ने हुन्छ, त्यो भएर तथ्य 1 र 2 भनेर लेख्नु होला। यति गर्दा हाम्रो प्रुफ हुन्छ है त। अब छ अर्को तल दिएको AC parallel DE प्रमाणित गर्नुपर्ने त्रिभुज सरी चतुर्भुज ABCD को क्षेत्रफल त्रिभुज ABE को क्षेत्रफल भन्ने दिएको छ। अब यसमा त्रिभुज ACD को क्षेत्रफल त्रिभुज ACE को क्षेत्रफल अब एउटै आधार र उही समानान्तर रेखाहरूको AC र DE बीचमा रहेकोले भन्ने यो कारण लेखिदिनु पर्ने हुन्छ।
अब तल के भन्यो, त्रिभुज ACD plus त्रिभुज ABC बराबर त्रिभुज ACE plus त्रिभुज ABC भन्ने बारेमा तथ्य यो भयो। अब दुवैतिर त्रिभुज ABC जोड्दा, दुवैतिर के गर्यौँ हामीले ABC जोड्दा भनेर लेखे। त्रिभुज BCD को क्षेत्रफल त्रिभुज ABE को क्षेत्रफल भने। अब त्रिभुज ABC दुवैमा जोडेर भएको, दुवैमा के गर्यो जोडेर भएको, यसरी बुझ्नु होला, प्रमाणित हुन्छ। बुझ्नु भने फेरि कमेन्ट गर्नु होला, मैले फेरि बनाउने प्रयास गर्नेछु। अब छ चक्रीय चतुर्भुज PQR को L sorry त्रिभुज P र एङ्गल R समकोण हुन् भने एङ्गल P र एङ्गल R बीचको सम्बन्ध लेख्नुहोस् भनेको छ। यदि एङ्गल P बराबर यति दियो, एङ्गल R बराबर यति दियो भने x को मान निकाल्नु पर्ने हुन्छ। अब यसमा निकाल्नु पर्ने हुन्छ कि चक्रीय चतुर्भुज विपरीत कोणको योग 180 हुन्छ, अर्थात् त्रिभुज P plus त्रिभुज R बराबर 180 डिग्री हुन्छ। जबकि खमा भन्यो हामीले x को मान निकाल्नु पर्ने हुन्छ। जब 2x plus 4x बराबर 180 डिग्री र 6x बराबर 180 डिग्री र x बराबर 180 डिग्री अपन 6 30 डिग्री हाम्रो x को मान आयो। हो x को मान आइसकेपछि अब हाम्रो गमा के भनेको छ, दुईटा चित्र लिनु होला। तपाईले दुईटा चित्र लिइसकेपछि के गर्नु होला भन्दाखेरिमा मैले यो अन्दाजमा राखेको छु, तपाईले दुईटा गोलो बनाउनु होला कम्पासको सहायताले र त्यसमा तपाईले 3 सेन्टिमिटर हुने यो चारवटा यसरी बक्स बनाउनु होला। त्यसमा तपाईले के गर्नु होला भन्दाखेरिमा त्रिभुज sorry angle Q and angle S नापेर तलको तालिका भर्दा भनेको छ। यो भर्ने कसरी, यो चित्र आयो। जब नाप्नको लागि जब यहाँनिर त्यो कम्पासको बिचको भाग हुन्छ त्यहाँ राखेर त्यो नाप्नु पर्ने हुन्छ, त्यो कति छ, यो कति छ, यो कोण, त्यसरी तपाईले स्केल राखेर नि गर्न सक्नुहुनेछ। त्यसरी बुझ्नु होला, यसरी नापेर तपाईले गर्न सक्नुहुनेछ। यसरी QS मैले यसरी नापेर गरेँ र नतिजा लेख्नुको लागि angle Q plus angle S बराबर 180 डिग्री गरेर यसरी लेख्नु होला। नतिजा पनि तल एङ्गल Q बराबर Q plus angle S बराबर 180 डिग्री भनेर यसरी लेखेको छु, यसरी बुझ्नु होला। अब छ 13 को क, एउटै चतुर्भुज ABCD को रचना गर्नुहोस् जसमा AB BC 6 centimetre र AD CD 5.1 centimetre र DAB 600 छन् भने सरी 660 डिग्री छ भने यो 60 डिग्री है, यो 60 डिग्री हो, यो 60 डिग्री हो भने उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुज ADM को पनि रचना गर्नुहोस् भने। अब के BD parallel MC छन् कारण दिनुहोस् भन्ने बारेमा दिएको छ। अब यसको थोरै यहाँ चित्र हेर्नुहोस् त, यसरी बनाउनु होला, हातमा कम्पास स्केल भनेर यसरी प्रोटेक्टर यसरी लगाएर यो कोर्नु होला। यो मैले नेक्स्ट भिडियोमा यसै यो रचनाको बारेमा मात्र लिएर आउनेछु। च्यानलमा जोडिराख्नु होला भने च्यानललाई सब्सक्राइब गरिराख्नु होला भने। अब भने यो चित्र हेर्नुभयो, खमा भनेको के हो, BD parallel MC हुन्छ, किनभने एङ्गल DBC बराबर एङ्गल BCM भएकाले भन्ने लेख्ने, यति लेख्यो भने तपाईहरुको नम्बर आउँछ, यति बुझ्नु होला। 14मा चित्रमा देखाइएका अनुसार बत्ती सहित खम्बाको उचाइ AB 20.5 metre दिएको छ भने मानिसको उचाइ 1.5 मिटर दिएको छ भने अब तपाईले उन्नतांश कोण भनेको के हो, सुरुमा परिभाषा लेख्नुपर्ने हुन्छ। उन्नतांश कोण भनेको वस्तु आँखाको स्तरभन्दा माथि हुँदा आँखाबाट वस्तुसम्म तानिएको दृष्टि र क्षितिज रेखा बीच बन्ने कोणलाई उन्नतांश कोण भनिन्छ। AE बराबर AB minus CD 20.5 minus 1.5 बराबर 90 मिटर आयो। अब ग भनेको tan 45 बराबर AE upon CE। अब CE निकाल्नु पर्ने हुन्छ। tan 45 degree भनेको 1 हो भने त्यसको मान 1 हो, त्यो 90 अपन CE। अब CE बराबर 90 मिटर आयो। अब tan 30 degree भनेको 90 अपन एक्स।
अब टेन 30 डिग्रीको मान के 1 अपन रुट 3 बराबर 90 अपन एक्स, एक्स बराबर 90 रुट 3 भयो। अब यो गर्दा 32.9 मिटर आउँछ। अब यसरी पहिलेको दूरी 90 छ भने नयाँ दूरी 32.9 छ, हिँड्नु पर्ने दूरी कति छ 32 माइनस 9 माइनस 90 30.9 मिटर छ। यो हिँड्नु पर्ने दूरी यति रहेको छ भन्ने कुरा बुझ्नु होला। अब छ 15मा तलको तालिका 20 जना विद्यार्थीहरूको गणित परीक्षामा प्राप्त गरेका अङ्कहरू हुन् भने अब कमा सुरुमा तपाईले आईले के जनाउँछ सूत्र दियो, त्यो आईले के जनाउँछ भन्ने बारेमा दिएको छ। अब यो आईले के जनाउँछ, अब खमा दियो कि दिएको तथ्याङ्कको पहिलो चतुर्थांश पत्ता लगाउनुहोस् भने माथिको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस्। 20 वा 20 भन्दा बढी अङ्क प्राप्त गर्ने कति प्रतिशत विद्यार्थीहरू रहेका छन् भने प्रतिशतमा निकाल्नुपर्ने हुन्छ। त्यसको लागि कमा के भन्यो, आईले वर्गान्तर जनाउँछ, यति लेख्दा तपाईहरुको 1 नम्बर पाक्यो। अब तल भनेको एन बाई 4 बराबर 20 अपन 4 बराबर 5 है, 20 भयो 5 आयो। अब एल भनेको 10 छ, सिएफ भनेको 2 छ र एफ भनेको 3 छ भने अब आई भनेको 10, अन्तर दुईटाको अन्तर कति छ 10 20 भनेको 10 छ। अब फेरि त्यो 5 भयो, 5 भनेको 5 को सिधा उता के पर्यो हाम्रो 3, यसरी एफ 3। अब Q1 बराबर यसरी सूत्र लाएर हाम्रो यो आउँछ। तपाईले Q1 को सूत्र लाएर हामीले गर्नुपर्ने हुन्छ। सबैभन्दा बढी आवृत्ति भएको वर्ग कति रहेछ 20.30 रहेछ। अब त्यसमा रेट निकाल्ने, अब एल 20 भयो, एफ 1 6 भयो। अब यति बुझ्नु कि एफ 1 6 र त्यसपछिको 3 5 भन्ने बुझ्नु होला है त। अब एफ 2 भनेको 5, त्यो 6 भन्दा उतापट्टिको 5 एफ 2 भने एफ 0 भनेको त्यसको पछाडि भएको माथिल्लो भएको एफ 0 र आई भनेको अन्तर कति 10। यसरी एमओ रेट बराबर कति आयो यो सूत्र लगाएर गर्नुपर्ने हुन्छ 27.5 यो आइसकेको छ। अब 20 भन्दा माथि विद्यार्थीको सङ्ख्या 6 प्लस 5 प्लस 4 है, 6 प्लस 5 प्लस 4 गरिसकेपछि बराबर 15 र प्रतिशत गर्दा 15 अपन 20 इन्टु 100% 75% 20 भन्दा माथि विद्यार्थीको सङ्ख्या रहेछ। अब छ हिमानीले विवाह गरिसकेपछि 4 वर्षको अन्तरालमा 2 बच्चाहरू जन्माउने योजना बनाइन्छन्। कुनै घटना यीको सम्भाव्यता मापन कति हुन्छ लेख्नुहोस्। दुवै बच्चा छोरा नै हुने सम्भाव्यता पत्ता लगाउनुहोस्। छोरा र छोरी जन्मिने सम्भाव्यता परिणामहरू सम्भाव्यतालाई एउटै वृक्ष चित्रमा कोर्नुहोस्, देखाउनुहोस् भनेको छ। कमसे कम एउटा छोरी हुने सक्ने सम्भाव्यता निकाल्नुहोस् भन्ने बारेमा यहाँ दिएको छ। अब हेरौँ यसको उत्तर। कुनै पनि घटनाको सम्भाव्यता 0 र 1 को बीचमा हुन्छ भने त्यसलाई 0 PE अपन 1 भन्यो है, यसरी बुझ्नु होला है। दुवै बच्चाको छोरी नै हुने सम्भाव्यता पी छोरी बराबर 1/2 र दुवै छोरी भने 1/2 इन्टु 1/2 बराबर 2 टूलाई मल्टिप्लाई गर्ने त्यो 1/4 आयो। दुवै छोरी 1/4 1/4। वृक्ष चित्रमा देखाउँदा पहिलो बच्चा एउटा छोरी बोइज, छोरा सरी छोरी गर्ल्स जी र बीबी भनेको छोरा छोरा, बीजी भनेको एक छोरी एक छोरा र अर्को त्यहाँ दिएको छ। अब सम्भाव्यता परिणाम भनेको 4, कमसेकम एउटा छोरी भएको परिणाम बीजी जीबी जीजी बराबर 3 हो। यसरी भने पी बराबर कमसेकम एउटा छोरी भनेको के हो 3/4 भन्ने बुझ्नु होला। यसरी बुझिसकेपछि यो कुरा हेर्नु होला। अब यहाँ दिएको छ साइडमा सम्भाव्यता परिणाम बीबी भनेको दुवै छोरा र बीजी भनेको पहिले छोरा पछि छोरी र जीबी भनेको पहिला छोरी पछि छोरा र त्यसपछि जीजी भनेको दुवै छोरी भन्ने बुझ्नु होला। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 अर्थात् एससी 2082 मा रहेका स्टुडेन्टहरूको लागि सेट 1 को मैले मोडल क्वेसनलाई मैले कम्प्लिटमा सोल्युसन गरिसकेको छु। यदि बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गर्नुहोला, मैले फेरि बनाउने प्रयास गर्नेछु। यसमा सेट 2 को पनि मैले छिटोभन्दा छिटो ल्याउनेछु। त्यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।